सेभ गर्नु पर्ला नि।
गरिसकेँ मैले। ल है, ल ल
ल,
ल अब चाहिँ कुन के गर्नु?
अहिले कस्तो है?
के क्रस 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 होइन,
यसो गर्ने गर्ने ल है।
उहाँ आएर है, दुवैजना यहाँ भेट हुने ल।
अँ ल है, ल
दुईजना आएर ट्याक्क गरौँ न के।
ल है, ल है,
1 2 3 गर्नु है।
पख पख, ल ल, रेडी, 1 2 3 गो।
मुसाको त उस गर्ने कि ल है। चिप्लिरहेको
भएन भएन भएन, फेरि once more,
के खेलेको यो?
यो बुमराङ गरेको स्टोरीमा।
बुमराङ।
once more, once more.
स्टडीमा?
भएन कि।
हजुर,
आदरणीय दर्शकवृन्द, म आज गुलमिली दाईको चलचित्रमा के भन्छ नृत्य निर्देशन गर्नका लागि बुटवलसम्म आइसकेको छु र यो आजको यो चलचित्रको नायिका हाम्रो अनुता गुरुङ, जसलाई चाहिँ हामीहरू
झ्याप भएन सोधेको।
नमस्ते,
गुरुङ समुदायको चर्चित नायिका भन्दा पनि हुन्छ र उहाँ नेपाली चलचित्रहरूमा पनि अगाडि बढ्दै हुनुहुन्छ। She is very beautiful and she is very funny and she is very talented and really she is very good. So I would like to ask some question for her.
thank you so much.
जीवनमा सबैभन्दा महत्त्वपूर्ण के लाग्छ?
जीवनमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ समय लाग्छ। यदि हामीले समयले चाहिँ बुझ्न सकेन भने चाहिँ हामी कहिले पनि पछाडि फर्केर हामी गए पनि होइन, त्यो समयले चाहिँ हामीलाई पर्खिँदैन। त्यही भएर चाहिँ समय चाहिँ एकदमै महत्त्वपूर्ण छ।
त्यसैले होला अहिलेको यो खेल पनि खेल्ने उमेर नै हो जस्तो लागेर होइन, समयलाई सदुपयोग गरेर आएको।
हजुर
अनि एक्ज्याक्टली हामीहरू आज चलचित्र गुलमिली दाईमा छौँ र हामी एकछिन पछाडि हाम्रो गाडी पनि चल्दैछ, अब एकछिनमा जाँदैछौँ हामीहरू।
हजुर।
हामीहरू कहाँ जाँदैछौँ भनिदिनुहोस् त?
अहिले चाहिँ हामी बुटवल जाँदैछौँ। बुटवलमा चाहिँ अरू दाईहरू, क्यामराम्यान दाईहरूलाई लिएर हामी गुल्मी जान्छौँ।
टेक्निकल डिपार्टमेन्टहरू होइन, क्यामराम्यानहरू हुनुहुन्छ।
हजुर
तपाईँलाई कस्तो भइरहेछ आज? कि तपाईँले त आजभन्दा धेरै अगाडिदेखि नै चलचित्र क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ, चाहे तपाईँ ठुलो पर्दामा होस् सानो पर्दामा होस्, जहाँ भए पनि तपाईँ के भन्छ काम गरिरहनु भएको छ। तर तपाईँ त्यति बजारमा आइसक्नु भएको छैन जस्तो हाम्रो रेशमा है, रेशमा गुरुङ पनि पोखराबाटै नै के भन्छ हुनुहुन्छ।
हजुर हजुर।
अनि त्यसपछिबाट अनु गुरुङ भन्ने पनि हुनुहुन्छ, उहाँसँग त मैले दुईजनासँगै काम गरिसकेको छु। र तेस्रो गुरुङ जसलाई चाहिँ मैले अनुता गुरुङ भन्नुपर्छ होइन त?
हजुर।
अनुता गुरुङको लक्ष्य चाहिँ उहाँहरू जस्तै के भन्छ केही समयसम्म गर्ने अनि त्यस पछाडिबाट फेरि छोडिदिने कि?
होइन, नछोड्ने। अब मैले भन्नुपर्दा चाहिँ मेरो फिल्ड, मैले यो फिल्डमा लागेको त म 10 वर्ष भयो नि त। अब रेशमा अनु गुरुङ चिनेको चाहिँ उनीहरू चाहिँ नेपाली मुभीबाट उनीहरू चिने नि त।
हजुर
अब हाम्रो त यो गुरुङ मुभी समुदाय, गुरुङ समुदायहरूले मात्रै चिन्ने गरेको छ नि त।
हजुर
अब यदि अब नेपाली मुभीमा गयो भने चाहिँ अलिकति अब नेपाली के अरे नेपाली समुदायले पनि चिन्न सकिन्छ नि त।
हजुर।
त्यही भएर गुरुङ र नेपालीमा चाहिँ अलिक डिफ्रेन्ट भएको कारणले गर्दा चाहिँ म चाहिँ गुरुङ समुदायकोले मात्र चिन्ने भयो, नेपालीहरूले चिनेर। यदि अब राम्रो प्रोजेक्ट पायो भने, राम्रो टिम पायो भने चाहिँ नेपाली मुभीमा अवश्य गर्नेछु र अलिकति गुरुङ समुदायबाट चाहिँ अलि धेरै नै चिन्ने प्रयास गर्छु।
ओके। सबैभन्दा ठुलो कुरो त हामीहरू नेपालीहरू चार जात 36 वर्णका छौँ होइन। हामीले हाम्रो के भन्छ जनजातिहरूलाई, हाम्रो समुदायहरूलाई अगाडि बढाउनु त छँदैछ, तर समग्रमा भन्नुपर्दा के भन्छ हामीले आफ्नो परिचय दिँदाखेरि चाहिँ हामी नेपाली हौँ भनेर चिनाउँछौँ होइन। जस्तो आज आएर मिस वर्ल्डको लागि श्रृङ्खला खतिवडा, जसलाई के भन्छ हामीहरू खतिवडा भन्दैछौँ, खतिवडा सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व गरेर आज चाइनामा हुनुहुन्छ।
हजुर।
सायद आजदेखि उहाँको भाग्य के हुन्छ भनेर थाहा हुन्छ। तपाईँ के भन्नुहुन्छ श्रृङ्खलाको बारेमा चाहिँ?
बेस्ट अफ लक भन्न चाहन्छु होइन। अब मिस वर्ल्ड भएपछि हाम्रो नेपाललाई चाहिँ चिनोस् संसारले, हाम्रो नेपाली पनि के गर्छ भन्ने सोचोस्, त्यही नै हो, बेस्ट अफ लक भन्न चाहन्छु।
हजुर। अनि उहाँले जुन प्रकारले आज नेपालको प्रतिनिधित्व गरेर संसारलाई के भन्छ म नेपाललाई चिनाउँछु र तपाईँहरूको साथ चाहिएको छ, नेपालीहरूको साथ भयो भने म के भन्छ पक्कै पनि क्राउन लिएर आउनेछु भनेर भन्नुभएको छ। तपाईँले पनि भनिदिनुहोस् न त दर्शकहरूलाई कि श्रृङ्खलालाई जिताउनुको लागि हामीले कति के गर्नुपर्छ?
त्यही हो, अहिले चाहिँ भोटको सिस्टम रहेछ होइन, उहाँलाई चाहिँ भोट गरेर जिताउनुहोस्। अहिले के अरे फेसबुक मार्फतबाट के के हजुर त्यसबाट हामीले भोट गर्न सकिन्छ, उहाँलाई भोट गरेर जिताउनुहोस्।
मुभी स्टार, फेसबुक होइन,
हामी सबै नेपालीहरूले चाहिँ हामी के गर्न सक्छौँ भन्ने चाहिँ एउटा चिनाउनुपर्छ हाम्रो देश नेपाललाई।
हामीहरू के भन्छ को हिमाली, को तराई, को पहाड होइन, हामीहरू सम्पूर्ण नेपाली।
नेपाली।
त्यो नेपालीको नाताले गर्दाखेरि आज हामीले विश्वलाई चिनाउन सकौँ भनेर चाहिँ आजदेखि हामीले प्रण पनि गर्नुपर्छ होइन। साँच्ची नै एकदमै के भन्छ खुसीको कुरा चाहिँ के भन्दाखेरि म यस खालको डान्स डाइरेक्टर पनि, नृत्य निर्देशक पनि कि नेपाली चलचित्रमा मात्र होइन, म के भन्छ प्रान्तीय भनौँ न जनजाति सम्बन्धी फिल्महरूमा पनि मैले काम गर्ने मौका पाइरहेको हुन्छु। र मलाई बेसी गरेर चाहिँ गुरुङहरूले बढी माया गर्छ। म प्रायः जसो लमजुङको बेसी सहरबाट माथि उकालो लागेपछि नालवा गाउँमा जान्छु है। नालवा गाउँमा गएको म झन्डै 7, 8, 9, 10 वर्ष मैले रेगुलर डान्स सिकाएँ। त्यहाँ एकदमै राम्रो के भन्छ माया प्रेमहरू पाउँछु, त्यहाँको सत्कारहरू पाउँछु। अनि त्यो सत्कारहरू लगभग 2 वर्ष भयो मैले छोडेको, सायद मेरो समय र उसले परिस्थितिले गर्दा पनि हो। अनि फेरि पनि तपाईँसँग पनि भेट भयो फेरि गुरुङसँगै है। अनि यो चलचित्रको हाम्रो निर्देशकको नाम भनिदिनुहुन्छ?
हाम्रो चाहिँ केशव गुरुङ दाई हुनुहुन्छ।
हजुर
अनि नायकमा चाहिँ हाम्रो आश्रम दाई हुनुहुन्छ।
हजुर
अनि मेकअपमा चाहिँ शर्मिला गुरुङ, अरू चाहिँ अब चिन्नै बाँकी नै छ।
हजुर।
अनि डान्स डाइरेक्टर हुनुहुन्छ गोविन्द राई दाई।
अनि के अरे रेशमालाई भन्नु पर्यो, तपाईँले योभन्दा अगाडि कतिवटा चलचित्रमा काम गरिसक्नु भएको छ?
मैले अहिलेसम्म टोटल्ली 15वटा ठ्याक्क, यससँग चाहिँ 16वटा हुन्छ।
हजुर, 16वटा भन्छ है।
हजुर।
तपाईँले चाहिँ खेलेको चलचित्रहरूमध्येमा सबभन्दा बढी माया कुन फिल्मको लाग्छ?
मलाई चाहिँ फिल्म त सबैको माया लाग्छ, तर पनि आफूलाई बेस्ट लागेको चाहिँ बारपाकी माया र पाती टूमा चाहिँ राम्रो लाग्छ त्यसमा चाहिँ।
राम्रो लाग्छ। त्यसमा को को हुनुहुन्थ्यो नायक नायक अरू साथीहरू?
हजुर। यसमा चाहिँ नायिकामा चाहिँ अस्मी गुरुङ छ एउटा।
ए अस्मी गुरुङ चिन्छु नि।
हजुर। अनि त्यसपछि अनिता क्रोम्चे भन्नुहुन्छ, उहाँ चाहिँ अहिले म्यारिड भएर युकेमा हुनुहुन्छ।
हजुर
अनि नायकमा चाहिँ यसमा नायक भन्दा पनि मौसे गुरुङ दाई हुनुहुन्छ यसमा चाहिँ, मेरो बाबा भएर खेल्नुपर्छ। यसमा चाहिँ हिरो छैन त्यस्तो।
हजुर हजुर हजुर। ए आदरणीय दर्शकवृन्द, she is अनुता गुरुङ र उहाँसँग भेट्दाखेरि मैले आफूलाई के लाग्यो भन्दाखेरि म पनि भाग्यमानी के भन्छ नृत्य निर्देशक हुँ, जसले गर्दा मैले के भन्छ पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरका कलाकारहरूसँग काम गर्ने मौका पाइरहेको छु होइन। र सिनियरभन्दा सिनियर कलाकारदेखि लिएर अब जुनियर कलाकारहरूसँग भर्खर आउँदै गरेको कलाकारसम्म पनि काम गरिरहेको छु। आज मैले उनीसँग भेट्दा म एकदम एक्साइटेड केमा छु भन्दाखेरि she is very funny, एकदम कमेडियन पनि गर्छ। फेरि अघि गरेको थिएँ ला ला गरेर गर्ने। हेलो, हामी दुईजना आजदेखि गुरु र चेला हुँदैछौँ है। हामीले अब यस्तो राम्रो काम गर्छौँ कि केशव गुरुङ सरले चाहिँ हामीलाई जुन विश्वासले हामीलाई यहाँ बोलाउनु भएको छ होइन, उहाँलाई धेरै धेरै धन्यवाद किन दिन चाहन्छु भने हामी गुरु चेलालाई फेरि उहाँले एउटा मौका दिनुपर्छ काम गर्न। उहाँ कतै हुनुहुन्न, यहाँ छेउमै हुनुहुन्छ। म उहाँलाई बोलाउन चाहन्छु केशव गुरुङ, जसले चाहिँ आजको यो हाम्रो गुलमेली दाईको निर्देशन गर्नुहुँदैछ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामीहरू एकदम धेरै नै खुसी छौँ कि एकअर्कालाई भेटेर हामीहरू के भन्छ काम गर्दै जाँदाखेरि के होला कसो होला होइन, तर यो सम्झना आजदेखि सुरु हुँदैछ। यो किन सम्झना सुरु हुँदैछ भने यो घर सम्झनाको घर, यो घर सम्झनाको घर,
सम्झनाको घर होइन, सम्झनाको घर।
सम्झना एकैछिन ल सम्झना
सम्झना सम्झना।
सम्झना।
से सम्झना है, जसलाई के भन्छ आज मसँग के भन्छ यहाँ भेट्ने मौका उसले पाएको होइन, मैले पाएको, र उसले गर्दाखेरि नै फेरि म यहाँ आएको। किन भन्दाखेरि एकपल्ट हामीले एउटा गीत गरेको थियौँ, के गीत अरे गीतको नाम? गीतको नाम के अरे? हामी नाचेको म त परे मादले, तिमी त पऱ्यो मादले, म परे गाजाले भन्ने गीतमा नाचेकी छिन् मेरो छोरीले।
म त परे मादले।
छोरी भन्छु किनभने यिनी छोरी नै हुन्, जो नाच्छन् जो कलाकार छन् सबै मेरो छोराछोरी हो। अनि she is very talented अनि I really admire her that talent she and she has got that discipline too. अनि एउटा घरको एउटा छोरी हो, उसको दाइ पनि हुनुहुन्छ, तर सबैभन्दा ठुलो कुरो उसको अनुशासन छ। ऊ डान्स गर्ने बेलामा कहिले आत्तिँदैन, कहिले मातिँदैन, कहिले पातिँदैन। भोलिको दिनमा मैले नै उसलाई कलाकार बनाउने मेरो सपना छ र यो सपनालाई पुरा गर्नको लागि उनले धेरै पढ्नुपर्छ। आज ऊ 8 क्लासमा पढ्दैछ र 8 क्लास पढ्दै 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 10 क्लाससम्म पुग्छ। 10 क्लाससम्म पुगिसकेपछि अनि उसले सोध्छ कि मैले के गर्नुपर्छ भनेर। त्यतिखेरसम्म उसको दिमागलाई राम्रो होस् भनेर हजुरहरूले पनि आशीर्वाद दिनुहोस्।